चाहिँ एकदमै अब युट्युबकै कुराहरू मात्रै दिमागमा खेलिरहेको हुन्छ के। अनि अब ठ्याक्क हाम्रो चाहिँ अब 1:30 त अब मेसिन डाङडुङ स्टार्ट भइसक्यो हुनुपर्छ क्या होइन। यो चाहिँ धेरैभन्दा धेरै माया देखाइदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। अझै माया देखाइदिनु होला, अझै चाहिँ मन पराइदिनु होला मेरो भिडियोहरूलाई होइन। नेपालमा भयो भने बरु चाहिँ होइन अझै 2-5 मिनट अब तलमाथि भन्ने कुरो हुन्छ, तर यहाँ चाहिँ कोरियामा चाहिँ भने मजासँग चाहिँ खुर्सानी फलाएको छ भन्ने साथीहरू देख्न सक्नुहुन्छ है।
यहाँ कस्तो
यतातिर ल एकदम टाइम टु टाइम हो क्या, जे कुरा पनि ठ्याक्क होइन टाइममा, बरु 2-4 मिनट अगाडि होस् फरक परेन, तर पछाडि चाहिँ हुनै हुँदैन क्या। यसरी चाहिँ अगाडि बढेको छ क्या साथीहरू कोरिया चाहिँ। हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा साथीहरू। सदा जसरी नै आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु साथीहरू। आजको मौसम एकदमै पानी पर्न लागेको छ साथीहरू। आकाश हेर्नुहोस् त, पुरै बादलले ढकमक्क नै छ साथीहरू। अहिले चाहिँ 1 बजिसकेछ दिउँसोको। हाम्रो चाहिँ 12:30देखिको 1:30 बजीसम्म चाहिँ खाना खाने समय हो होइन दिउँसोको। त्यही भएर हामी चाहिँ खाना खाइसकेर अहिले चाहिँ अब केही समय भनौँ न आधी घन्टा लगभग चाहिँ आराम गर्ने समय हो। त्यही भएर अहिले चाहिँ म आराम गर्ने समयमा एकछिन यसो बाहिर निस्किएर अलि फ्रेस हौँ न, यता रोडतिर निस्किएर भनेर अनि त्यस पछाडि बाहिर निस्किएको छु साथीहरू। एकछिन यसो भलाकुसारी गरौँ साथीभाइसँग, आजको नयाँ भिडियो यसो लिएर आउँ न भनेर। अनि त्यस पछाडि म चाहिँ खानासाना खाइसकेर होइन अनि निस्केको छु साथीहरू। मेरो भिडियो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नुहोस् होइन। अनि भिडियोलाई लाइक गर्नुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। म चाहिँ स्पेसल्ली होइन कोरियाको नयाँ नयाँ ठाउँ विशेष गरी होइन, त्यस पछाडि नर्मल होइन डेली लाइफहरूको भिडियो लिएर आइरहेको छु होइन साथीहरू। अहिले चाहिँ म कोरियामा छु। कोरियामा लगभग अहिले 10 वर्ष जति भइसक्यो होइन म आएको। अनि अब भिडियो होइन अब जस्तो भए पनि जे भए पनि यसो अब भ्लगहरू त लिएर आउनु पर्यो भनेर अनि त्यस पछाडि अब म जस्तो अवस्थामा छु अहिले काम गरेर निस्केको हो होइन। अनि जस्तो अवस्थामा छु त्यस्तै काम गर्ने ड्रेस नै छ हेर्नुहोस् है। अब राम्रो चिटी च्याटक्क बनेर मात्रै भिडियो बनाउने भन्ने होइन नि त, जस्तो छ त्यस्तैमा चाहिँ अब भिडियो बनाऊँ न भनेर चाहिँ म अहिले बनाइरहेको छु साथीहरू। ल यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हरेक कम्पनीमा युज हुने होइन हावा हान्ने मेसिनहरूको यो चाहिँ के वर्कसप जस्तो भनौँ न, सब रिपेयरिङ सेन्टर रहेछ होइन। यो चाहिँ ऊ त्यहाँ लेखिरहेको छ सवन कम्प्रेसर भनेर लेखाएको छ होइन। यहाँ माथि माथि बोर्डमा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ सबै हाम्रो कम्पनीमा पनि यहीँबाट लिएर गएको थियो। अनि हाम्रोमा पनि प्रब्लम आएर अनि यहीँको अङ्कल आएर बनाएर लिएर जानुभएको थियो। यस्तो साथीहरू अहिले चाहिँ अब दिउँसोको समय, तर दिन एकदमै अँध्यारो छ। एकदमै आज अघिसम्म चाहिँ पानी परिरहेको थियो होइन, अनि अहिले चाहिँ रोकिएको अवस्था छ, तर फेरि पनि पानी झर्ला झर्ला जस्तो भइसकेको छ। हाम्रो यतातिरको मौसम चाहिँ तपाईँहरूको कस्तो छ है, तपाईँहरूतिर कस्तो छ यसो मौसम, यसो जानकारी गराउनु होला साथीहरू। सबैजनाले मेरो भिडियो मन पराइदिनु भइरहेको छ होइन। यस्तै नयाँ नयाँ भिडियोहरू म कोरियासँग रिलेटेड भिडियोहरू लिएर आउने कोसिस गरिरहेको छु। मेरो च्यानललाई चाहिँ सबैजनाले माया गरिदिनु होला है ल साथीहरू। यो थोरै ठाउँ छ होइन, कृषि गरेको थोरै ठाउँ छ, तर कस्तो दामीको चाहिँ कस्तो दामी फलेको ल हेर्नु न आमामा, कस्तो मजासँग फलेको छ यसमा है। यस्तो यस्तो साथीहरू कोरियाको अवस्था अहिले। टाढा गएर बनाउने भनेको त अलिकति मिल्दैन होइन। अब त्यो भनेको अब शनिबार आइतबार छुट्टीको दिनमा चाहिँ बनाउला होइन, अलिक टाढा अलिक राम्रो राम्रो ठाउँको। अहिले त अब भिडियो भनेको यसो भलाकुसारी पनि गरौँ न भनेर के साथीहरू। अनि अब सधैँ देखिराख्नु भएको छ यो चाहिँ अब हाम्रो कम्पनी नजिकैको खोला भयो यो चाहिँ होइन। अनि खोला पनि एकदमै फराकिलो छ क्या साथीहरूलाई, हेर्नु न यहाँ कस्तो फराकिलो छ है, यहाँदेखिको पारीसम्म क्या आमामामा कस्तो। अब यसमा त कति ठुलो बाढी आयो भने पनि नो प्रब्लम क्या साथीहरू। ल यस्तो छ है।
अनि अब कम्पनी चाहिँ अब 6 बजीसम्म हाम्रो काम हुन्छ, त्यस पछाडि चाहिँ हामी बिदा भएर घरतिर जाने। तर अहिले खासै काम छैन साथीहरू अहिले होइन कोरियातिर, त्यो त मैले बारम्बार भनिरहेको छु साथीहरूलाई। अनि अब यतातिर चाहिँ हेर्नु, यहाँको पुरै घाँस फडानी गरेर रहेछ है, यतातिर घाँस सबै यो चाहिँ पुरै फाँडेको रहेछ। त्यतातिर चाहिँ यो बिचतिर चाहिँ फाँड्न बाँकी रहेछ है। ल अब त्यता त्यो माथिपट्टि चाहिँ त्यहाँ फुटसल बनाउँदैछ साथीहरू त्यहाँनिर चाहिँ होइन। अनि त्यतातिर त पुरै अपार्टमेन्ट भयो त्यो हाइवेको सँगसँगै। अनि पहिला चाहिँ यो छनगुक तोथाल उन्सङ भनेको छ होइन, यो चाहिँ भनेको देशैभरिमा चाहिँ ट्रान्सपोर्टेसनको सुविधा छ भनेर चाहिँ यहाँ लेखिरहेको छ है। पहिला चाहिँ यहाँनिर ऊ थियो, हाम्रो खाना खाने रेस्टुरेन्ट थियो होइन, सिक्ताङ थियो। अहिले चाहिँ अब सिक्ताङ यहाँबाट सरेर गयो, अन्त्य गयो होइन। यहाँ चाहिँ अब राम्रो भएन कि अथवा यो साउले नै यहाँ बस्न नदिएको कि त्यस्तै के भनेको थियो, नत्र भने यहाँ चाहिँ भएको बेलामा कस्तो मिठो मिठो खाना पाइन्थ्यो साथीहरू है। अहिले चाहिँ छैन। ल साथीहरू, तपाईँहरूको चाहिँ युट्युबमा के कति प्रोग्रेस भइरहेको छ, के कति राम्रो भइरहेको छ होइन, यसो जानकारी गराउनु होला। मेरो पनि दिनानुदिन राम्रो त हुँदैछ होइन डेफिनेटली, किनकि अब पहिलाभन्दा अहिले सब्सक्राइब पनि बढेको छ, वाच टाइमहरू पनि बढ्दैछ, किनकि सबै साथीहरूले चाहिँ एकदमै धेरैभन्दा धेरै माया देखाइदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। अझै माया देखाइदिनु होला, अझै चाहिँ मन पराइदिनु होला मेरो भिडियोहरूलाई होइन। त्यही अनुसार मैले पनि एकदमै मेहनत गर्नेछु साथीहरू। र मेहनत चाहिँ एकदमै मेरो चाहिँ हिसाबमा भन्ने हो भने होइन, साथीहरूको कस्तो छ के छ त्यो चाहिँ साथीहरूले यसो जानकारी गराउनु हो। तर मेरो हिसाबमा चाहिँ भन्नुहुन्छ भने होइन, म चाहिँ अब त्यो एकदमै इन्टेलिजेन्ट साथी मान्छे होइन के, अलिक हुन्छ नि त, जे भए पनि अब एक दुईचोटि भनिहाल्यो भने टिप्ने दिमागले, त्यस पछाडि अनि हुन्छ नि त नयाँ नयाँ आइडियाहरू एकदमै आउने, त्यस्तो त छैन क्या। तर एकदमै मेहनत चाहिँ गर्ने के म होइन, मेहनतले नै मलाई चाहिँ अब यो ठाउँसम्म ल्याइपुरा हो जस्तो लाग्छ कि अब हरेक कुराहरूमा भनौँ न। अनि यो अब युट्युबमा लागिसके पछाडि, युट्युबको भिडियोहरू बनाउन थालिसके पछाडि पनि सेम त्यही कुरा लागु भइरहेको छ कि म चाहिँ अब बिहानदेखि बेलुकासम्म जे भयो नि दिमागमा चाहिँ यही युट्युबकै अब कसरी हुन्छ राम्रो गरौँ कि होइन, कसरी हुन्छ अब युट्युबलाई चाहिँ अब जसरी हुन्छ फर्स्टमा चाहिँ अब मोनिटाइज गरौँ, त्यस पछाडि अनि अब बिस्तारै एकदम अलि अब भिडियोहरू त्यस्तो विधि राम्रो बनाउन त सकेको छुइनँ होइन, अब बिस्तारै राम्रो होला, इम्प्रुभ होला अझै। तर यही तरिकाले चाहिँ दिमागमा लागिराख्ने, अनि त्यसपछि यही तरिकाले मैले चाहिँ अब अगाडि बढिराख्ने, मेहनत गरिराख्ने हो भने अवश्य सफल भइन्छ होइन। त्यो चाहिँ एकदमै मलाई भित्रैदेखि मनैदेखि लागेको छ साथीहरू। अब यो सबै साथीहरूकै अब साथ सपोर्टले गर्दाखेरिमा हो होइन, राम्रो गर्दै जाउँ भन्ने मात्रै दिमागमा खेलिरहेको भए भएर बिहानैदेखि बेलुकैसम्म के मलाई चाहिँ एकदमै अब युट्युबकै कुराहरू मात्रै दिमागमा खेलिरहेको हुन्छ के। अनि आउने दिनहरूमा अझै हामी एकअर्कालाई मिलेर साथ सपोर्ट गरौँ भन्न चाहन्छु साथीहरू। तपाईँहरूलाई कस्तो लागेको छ त्यो पनि यसो सेयर गर्दै जानुभयो भने होइन, मलाई लागेको म तपाईँहरूलाई सेयर गर्नेछु, तपाईँहरूलाई लागेको अब मलाई पनि सेयर गर्नुहोस् होइन, नयाँ नयाँ आइडियाहरूदेखि लिएर सबै कुराहरू चाहिँ। त्यही भएर साथीहरू जसरी पनि हामीले युट्युबलाई चाहिँ अगाडि लैजानै छ होइन। अब चाहिँ यही तरिकाले अगाडि बढ्ने हो भने अवश्य हामी सफल हुन्छौँ जस्तो लाग्छ साथीहरू होइन। अब डेली भिडियोहरू लिएर आउनलाई त अब होइन कहिले सकिन्छ कहिले सकिँदैन, तर पनि मेहनत चाहिँ कन्टिन्यू गरौँ भन्न चाहन्छु क्या साथीहरू होइन। ल साथीहरू, अब यसरी नै आजको मेरो भिडियो पनि होइन, खाना खाने समयको भिडियो मैले लिएर आएँ। अब मेरो पनि अब खासै समय धेरै छैन भन्नाले अब काम स्टार्ट हुन लागिसकेको छ। अब फेरि गएर काम गर्नुपर्छ साथीहरू। अब चाहिँ 12:30 टु 1:30 भनेको ठ्याक्क हाम्रो चाहिँ अब 1:30 त अब मेसिन डाङडुङ स्टार्ट भइसक्यो हुनुपर्छ क्या होइन। यो चाहिँ कोरियाको रुल्स नै हो कि होइन। अब हाम्रो नेपालमा भयो भने बरु चाहिँ होइन अब चाहिँ 2-5 मिनट चाहिँ अब तलमाथि भन्ने कुरो हुन्छ, तर यहाँ चाहिँ कोरियामा चाहिँ भनेको एकदम टाइम टु टाइम हो क्या, जे कुरा पनि ठ्याक्क होइन टाइममा, बरु 2-4 मिनट अगाडि होस् फरक परेन, तर पछाडि चाहिँ हुनै हुँदैन क्या। यसरी चाहिँ अगाडि बढेको छ क्या साथीहरू कोरिया चाहिँ। अब यसलाई हेर्नुहोस्, अब हाम्रो साथीहरूको कम्पनी यतापट्टि छ होइन। अब यहाँ नि अब स्टार्ट हुन लागिसकेको जस्तो छ काम, अब हाम्रो पनि काम स्टार्ट हुन्छ। अब मेरो भिडियोहरू यसरी नै माया गरिदिनु होला सबैजनाले। अब म चाहिँ आउने दिनहरूमा अझै हामी एकअर्कालाई मिलेर साथ सपोर्ट गरौँ भन्न चाहन्छु साथीहरू। तपाईँहरूलाई कस्तो लागेको? यतापट्टिको चाहिँ बाक्सा कम्पनी हो होइन, युजिन आर्टप्याक भनेको छ। यतापट्टि सिन्धु पिएनसी भनेको छ, यो पनि बाक्सा कम्पनी नै हो दुईवटा होइन। अनि यो चाहिँ हान्मी सानप भनेको छ, यतापट्टि चाहिँ हान्मी सानप, यो भित्र पाइप कम्पनीहरूदेखि लिएर अरू के के कम्पनी हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो कम्पनी भयो साथीहरू। हेलो साथीहरू, ल आजको ड्युटी पनि सकियो, अब घर जाँदैछौँ हामी। तर घर जान लागेको ट्याक्क बाटोमा अहिले फिसी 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 पानी परेर साथीहरू मैले छाता ओढ्न लागेको, तर फेरि यसो एउटा क्लिप भिडियो बनाउँ न भनेर अनि छाता ओढ्न पाएन, मोबाइल समात्न लागेर। साथीहरू तपाईँहरूको दिन कस्तो भइरहेको छ यसो जानकारी गराउनुहोस् ल। हेर्नु त यहाँ मकै रोपेको साथीहरू, यस्तो बाटोमा पनि मकै रोप कति फल्छ होला त, फल्नु त फल्छ होला। ल हेर्नुहोस् त अहिले पानी परिरहेको छ साथीहरू। कोरियाको मौसम चाहिँ तपाईँहरूकोतिर कस्तो हुँदैछ मौसम, यसो जानकारी गराउनुहोस् ल साथीहरू। आजको दिन यस्तै भयो। दिउँसो मेरो भिडियो कम्पनीमा काम गरेको बेलाको लाइभ भिडियो आएको छ, साथीहरूले यसो हेरिदिनु होला है। कम्पनीमा अब आवाज ठुलो हुन्छ होइन, अब मेसिनहरू कराउँछ बेसरी, त्यही भएर म त बोल्न पाउँदैन मेसिन बोले पछाडि, त्यही भएर साथीहरू अब यसो तैपनि सपोर्टको लागि भए पनि यसो हेरिदिनु होला है। ल अहिले म घर जाँदैछु साथीहरू। यो चाहिँ घर फर्किँदाको मौसम वातावरण। ल यतापट्टि मोटरसाइकल ग्यारेज, ल हेर्नुहोस् यहाँ है। ल सबैजना घर फर्किरहेको छ साथीहरू। अनि फेरि के गर्नु हौ साथीहरू, अब भोलि शुक्रबार, पर्सि शनिबार, आइतबार, त्यस पछाडि 3 दिन, ट्याक्कै 3 दिन बिदा क्या साथीहरू। ल हेर्नु न, कम्पनीमा कामै छैन क्या साथीहरू। अब त्यही भएर अब यो विकेन्डमा चाहिँ अलिकति धेरै सपोर्ट गर्नुपर्छ साथीहरू, तपाईँले पनि म पनि सपोर्ट गर्नेछु सबैजनालाई है। कम्पनीमा काम नभएर क्या बोर क्या, काम नभएर अब काम गर्नुपर्ने मान्छे अब घरमा बसेर कसरी पैसा कमाउनु होला हो साथीहरू। अब कम्पनीमा काम नभए पनि अब युट्युबबाट पैसा कमाउनु पर्यो के। लौ त साथीहरू सबैजनाले सपोर्ट गरिदिनु। ल सबैजना चाहिँ घर फर्किराख्नु भएको छ साथीहरू। हेर्नु न, बाटो काटौँ भनेको गाडी आएको आइ गरेर जान पाए पो त नि, बाटो काट्नै सक्दैन। यो पनि कम्पनीको गाडी हो, यो कुन कम्पनीको गाडी हो भनेर लेख्न त लेखिरहेछ साथीहरू। ल यसरी आजको दिन पनि सकिएको छ साथीहरू। अब भोलि पर्सि नियो पर्सि अब 3 दिन चाहिँ छुट्टीको दिन, अनि रुमतिर बसेर अथवा बाहिरतिर गएर अथवा चाहिँ होइन फुटबल सुटबल खेलेर अनि दिन बित्छ साथीहरू। अब सबैजना सब राम्रोसँग बस्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अनि त्यस पछाडि कमेन्ट लाइक चाहिँ गर्न नबिर्सिनु होला साथीहरू भन्दै आजको भिडियोलाई अन्त्यम गर्न लागिरहेको छु साथीहरू। सबैजना राम्रोसँग बस्नुहोला। धन्यवाद साथीहरू।